हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा हामी अस्तिकै च्याप्टर जुन गर्दै थियौँ, chapter 2, two common gases oxygen and hydrogen, यसलाई नै कन्टिन्यू गर्छ। ओके, अहिलेसम्म चाहिँ हामीले के पढ्यो भन्दाखेरि मेनली अक्सिजनको प्रिपरेसन, प्रपर्टिज एन्ड युजेस त्योहरू हामीले पढ्यो। ओके, र आज चाहिँ हामी यसकै कन्टिन्यू गर्छ। हाम्रो यहाँ छ रस्टिङ। यो हुनु त अक्सिजनसँग रिलेटेड कन्सेप्ट नै हो। रस्टिङ तिमीहरूले सुनेको छ, यसलाई हामी हाम्रो कमन भाषामा चाहिँ खिया भन्छ, हिन्दीमा जङ भन्छ होइन। सो रस्टिङको बारेमा हामी पढ्छ। Alright, it is our common experience that when iron articles are kept in open moist air, a brown powdery coating is formed on the surface of iron. हामीलाई थाहा छ कुनै पनि चिज हामी आइरनको चिजहरू आर्टिकल्सहरूलाई चाहिँ यदि खुल्ला जग्गामा मोइस्चर भनेको अलिअलि पानी भएको हावामा छोडिदियो भनेदेखि चाहिँ a brown powdery coating is formed on the surface of iron. त्यसको बाहिर चाहिँ एउटा ब्राउन कलरको कोटिङ लाग्छ। जस्तो म तिमीलाई यहाँ देखाइदिएको छु यस्तै, यो तिमीले हेऱ्यो भनेदेखि क्लियरली देख्नु सक्छ रस्टिङ यस्तो हुन्छ। This brown coating over the surface of iron articles is called rust. यो ब्राउन कोटिङ जुन चाहिँ छ नि, यसलाई चाहिँ रस्ट भन्छ, खिया भन्छ। तिमीहरूलाई थाहा पनि छ, जस्तै आइरनको नेल बाहिर छोडिदियो भने खिया लाग्छ। कुनै पनि आइरन आर्टिकललाई हामीले त्यसै ओपन सर्फेसमा छोडिदियो र युजली मोइस्चर पनि छ भने चाहिँ छिटो खिया लाग्छ। The rust is nothing but hydrated ferric oxide. Rust चाहिँ केमिकली हेऱ्यो भनेदेखि चाहिँ के हो यो चिज भन्दाखेरि चाहिँ यो चाहिँ हो हाइड्रेटेड फेरिक अक्साइड, मिन्स आइरनको अक्साइड हो, त्यसमा चाहिँ वाटर पनि हुन्छ। So rust is a chemical composition of iron, water vapour and oxygen. So rust केले बनेको हुन्छ, खिया केले बनेको हुन्छ भन्दाखेरि आइरन हुन्छ, वाटर भेपर पानीको त्यो हामी भाप भन्छ, भाप जस्तो water vapour means water in the form of vapour and oxygen. The process of formation of rust is called slow combustion. यो पनि हुनु चाहिँ एउटा कम्बसन नै हो, तर यसलाई चाहिँ भन्छ हामी slow combustion. The rust corrodes iron and the articles become weak. तिमीले यहाँ हेऱ्यो भनेदेखि यसले चाहिँ यो जुन चाहिँ रस्टिङ छ यसले चाहिँ आइरन आर्टिकललाई कोरोड गर्दै जान्छ, यसलाई खियाउँदै जान्छ, यो विक हुन्छ। त्यही कारण चाहिँ कुनै पनि आइरन आर्टिकलमा रस्ट लाग्यो भनेदेखि चाहिँ so it is necessary to take proper measures to prevent rusting. त्यही कारण चाहिँ रस्टिङबाट जोगाउनुपर्छ, किनकि रस्ट लागेपछि त्यो आइरन आर्टिकल्स बिग्रिँदै जान्छ, कोरोड हुँदै जान्छ। मिन्स अफ प्रिभेन्टिङ रस्टिङ, कसरी हामीले रस्टिङबाट जोगाउनु सक्छ? Actually pure iron does not rust but impure iron rust when expose to moisture. खासै भन्नु भने प्योर आइरनमा चाहिँ रस्टिङ लाग्दैन, तर जति पनि हाम्रो वरिपरि हामीले चलाउने आइरन छ त्यो चाहिँ त्यसमा हामी कार्बन मिक्स गरेकै हुन्छ, इम्प्युरिटिज मिक्स हुन्छ, त्यही भएकोले गर्दा त्यसमा चाहिँ खिया लाग्छ। So to prevent iron articles from rusting the following measures are to be adopted. So रस्टिङबाट जोगाउनुको लागि we have to adopt the following measures. Number 1, by coating oil paints or coal tar. बाहिरबाट पेन्ट गरिदियो, ओइल पेन्ट अथवा कोल्टार पेन्ट गर्ने भनेदेखि त्यो आर्टिकल्सहरूमा रस्टिङ लाग्दैन। Number 2, if the iron articles are galvanized with zinc or tin, they can be saved from rust as the outside oxygen cannot come in contact with iron surface. त्यो जिङ्कमा यसरी डुबाएर ग्याल्भनाइज गराउँछ, जिङ्क कोटिङ लगाउँछ आइरन आर्टिकल्सको बाहिर, त्यसलाई ग्याल्भनाइजेसन भन्छ। त्यो ग्याल्भनाइजेसन गऱ्यो भने पनि जिङ्कको कारणले गर्दा अक्सिजनभित्र आइरन सर्फेसमा जानु सक्दैन, सो रस्टिङबाट जोगिन्छ। If alloy of iron is taken, it can be prevented from rusting. जस्तै स्टिलमा रस्ट लाग्दैन, एलोय लियो, आइरनको एलोय लियो भनेदेखि अरू मेटल्सहरू मिक्स गरेर बनाएको छ कुनै पनि आर्टिकल भनेदेखि त्यसमा पनि रस्टिङ लाग्दैन। If iron articles are electroplated by nickel or chromium, rusting can be prevent. तिमीहरूले पछि गएर पढ्छ, इलेक्ट्रिक करेन्ट पास गराएर चाहिँ एउटा कुनै पनि निकल अथवा क्रोमियमको कोटिङ गर्छ हामी कुनै पनि आइरन आर्टिकलमा, त्यसलाई चाहिँ इलेक्ट्रोप्लेटिङ भन्छ। इलेक्ट्रोप्लेटिङबाट पनि हामी आइरन आर्टिकल्सलाई रस्टिङदेखि जोगाउन सक्छ। By dipping iron articles in concentrated nitric acid, a layer of ferrosulfuric oxide is formed which prevents rusting on iron articles. कुनै पनि आइरन आर्टिकललाई कन्सन्ट्रेटेड नाइट्रिक एसिडमा डुबाइदियो भने एउटा लेयर लाग्छ, त्यो फेरोसल्फ्युरिक एसिडको लेयर हो, जुन लेयरले चाहिँ रस्टिङबाट त्यो आइरन आर्टिकल्सलाई बचाउँछ। By applying oils, grease etcetera over the iron machines, rusting can be prevented.
तेलहरू लगायो, ग्रिजहरू लगायो, मेसिन्सहरू जो चाहिँ मुभेबल पार्ट्सहरू छ जसलाई चाहिँ हामी कोटिङ पनि गर्न सक्दैन, त्यस्तोमा चाहिँ ओइल र ग्रिजहरू लगाइदियो भने रस्टिङबाट जोगिन्छ। Right, okay, next we go to the combustion. अघि हामीले पढ्यो rusting is a slow combustion. Combustion दुई प्रकारको हुन्छ, fast and slow. So slow combustion चाहिँ रस्टिङ हो। Combustion, the chemical reaction, underline गर्नु, in which heat and often light is produced is called combustion. जुन चाहिँ केमिकल रियाक्सन जसमा चाहिँ हिट र प्रायः जसो लाइट पनि प्रड्युस हुन्छ त्यसलाई चाहिँ कम्बसन भन्छ। Substances like paper, wood, coal, oil etcetera burn in air or oxygen. The burning of anything in air or oxygen is called combustion. जस्तै हामीले हेऱ्यो भने पेपर, काठ भयो, कोइला भयो, तेल भयो, यो जल्छ होइन, अक्सिजन अथवा एयरमा जल्छ, त्यसलाई चाहिँ हामी कम्बसन भन्छ। During rusting also some amount of heat is produced but no light is produced, so rusting is called slow or mild combustion. अब हामीले के पढ्यो भन्दा कम्बसनमा चाहिँ लाइट पनि प्रड्युस हुन्छ, हिट पनि प्रड्युस हुन्छ। रस्टिङमा चाहिँ केही मात्रामा हिट प्रड्युस हुन्छ तर लाइट प्रड्युस हुँदैन, त्यही कारण चाहिँ रस्टिङलाई चाहिँ स्लो कम्बसन र माइल्ड कम्बसन पनि भन्छ। Alright, okay. Combustion is essentially a process of oxidation as combustion involves a reaction with oxygen with the evolution of heat and light. यसलाई चाहिँ हामी के अक्सिडेसन भन्नु सक्छ, किनकि कम्बसनमा अक्सिजनको रोल इम्पोर्टेन्ट हुन्छ। ओके, किनकि यसमा अक्सिजन हुनैपर्छ। We can also see electric lamps to give out heat and light when it is switched on, but glowing of an electric lamp does not involve a chemical reaction, so it is not a process of combustion. तर हामीलाई क्वेसन माइन्डमा आउन सक्छ, हामीले बल्ब बाल्छ होइन, जस्तै हाम्रो घरमा भएको इलेक्ट्रिक बल्बहरू बाल्छ, त्यो बल्ब बाल्दाखेरि पनि हिट र लाइट प्रड्युस हुन्छ, त्यो के is it a combustion भन्यो भने चाहिँ नो। किन भन्दाखेरि चाहिँ कम्बसनमा चाहिँ अक्सिजनको रोल हुन्छ, तर त्यो बल्बमा चाहिँ अक्सिजनको कुनै पनि रोल हुँदैन। त्यो चाहिँ इलेक्ट्रिक एनर्जीबाट सिम्पली हिट एनर्जी र लाइट एनर्जीमा कन्भर्ट भएको मात्रै हो, but that is not called combustion. Okay, अर्को चाहिँ तिमीलाई म बुझाइदिन्छु अलिकति सर्टमा time. Supporter of combustion and combustible substances भन्छ। दुई प्रकारको सब्सटेन्सेसहरू हुन्छ। वान काइन्ड चाहिँ हो सपोर्टर अफ कम्बसन, जसले सपोर्ट गर्छ, लाइक अक्सिजन ग्यास होइन, नाइट्रिक अक्साइड, नाइट्रस अक्साइड, यो सबै ग्यासेसहरूले कम्बसनलाई सपोर्ट गर्छ। अर्को चाहिँ कम्बस्टिबल सब्सटेन्सेस हुन्छ जो चाहिँ आफै बल्छ, जस्तै वुड भयो, चारकोल भयो, कोल भयो, पेट्रोल भयो, केरोसिन भयो। This substances are called combustible substances. र आयो absorbent of oxygen gas. Oxygen ग्यासलाई चाहिँ कुन चाहिँ चिजले चाहिँ एब्जर्ब गर्छ, त्यसलाई तान्छ भन्यो भने चाहिँ यहाँ दिएको छ oxygen gas is well absorbed by alkaline pyrogallate, ammoniacal cuprous chloride or chromous chloride solution. अक्सिजनलाई चाहिँ एल्कलाइन पाइरोग्यालेट अथवा ammoniacal cuprous chloride or chromous chloride सल्युसनले चाहिँ के गर्दो रहेछ, एब्जर्ब गर्दो रहेछ। अर्को test of oxygen gas. Oxygen ग्यासलाई हामीले कसरी टेस्ट गर्न सक्छ? Oxygen rekindles a glowing wooden chip but it does not burn by itself. अक्सिजनले चाहिँ कुनै पनि एउटा वुडन चिप जुन हुन्छ, बल्दै गरेको के भन्छ काठको टुक्रालाई चाहिँ अझै मजाले बालिदिन्छ, तर त्यो आफू चाहिँ बल्दैन। When oxygen is treated with colorless nitric oxide, it produces brown fumes of nitrogen dioxide. जब चाहिँ हामीले अक्सिजनलाई चाहिँ कलरलेस नाइट्रिक एसिडसँग रियाक्सन गराउँछ, जोसँग रियाक्सन हुँदाखेरि चाहिँ एउटा ब्राउन फ्युम्स निक्लिन्छ, त्यो चाहिँ के को हो, नाइट्रोजन डाइअक्साइडको। It turns alkaline pyrogallate solution brown and ammoniacal cuprous chloride solution deep blue. यसलाई चाहिँ एल्कालाइन पाइरोग्यालेट सल्युसनमा हाल्यो भने ब्राउन बनिन्छ, एमोनिकल क्युप्रस क्लोराइड सल्युसनमा मिक्स गरिदियो भने चाहिँ के बनिन्छ, deep blue. These are the test of oxygen gas. अब यहाँ तिमीहरूलाई देख्छ difference between rusting and combustion. Rusting र कम्बसनको डिफरेन्स के छ? ओके, रस्टिङ र तिमीहरूले यहाँ पढ्नु पनि सकिहाल्छ। एउटा यहाँ भन्दैछ rusting is a slow chemical change, combustion is a fast chemical change. Rusting slow हो, केमिकल चेन्ज हो तर स्लो, कम्बसन छिटो हुन्छ। Only some heat is produced in rusting. रस्टिङमा केही मात्रामा मात्रै हिट निक्लिन्छ र कम्बसनमा maximum heat is produced in combustion. Light is not produce. रस्टिङमा light produce हुँदैन तर कम्बसनमा लाइट पनि प्रड्युस हुन्छ। Oxygen and water vapour are required for rusting. रस्टिङको लागि अक्सिजन र वाटर भेपर चाहिन्छ, तर कम्बसनको लागि चाहिँ mainly oxygen is required for combustion. अब तिमीहरूले यहाँ देख्छ हेर, Problem of depletion of oxygen in the atmosphere due to various combustion processes. तिमीहरूलाई यो चाहिँ आफै पढ्नु, म अलिकति बुझाइदिन्छु। जस्तै कम्बसन प्रोसेसहरू थुप्रो छ। जस्तै हामीले त घरमा एउटा हाम्रो एलपिजी बाल्छ, कतिले दाउरा बाल्छ, कतिले ग्यासको केरोसिनको स्टोभ बाल्छ, होइन? There are numerous forms of combustions. त्यसमा चाहिँ हेऱ्यो भनेदेखि यो जुन चाहिँ निक्लिन्छ त्यसबाट ग्यासेसहरू निक्लिन्छ, अक्सिजन त्यसले मिक्स भएर carbon dioxide, carbon monoxide ग्यासेसहरू बनिन्छ। त्यसमा पनि हेऱ्यो भनेदेखि चाहिँ हाम्रो यहाँ हाम्रो अहिले मोडर्न सोसाइटीमा, मोडर्न वर्ल्डमा चाहिँ के छ भन्दाखेरि अटोमोबाइल्सहरू भयो, होइन, गाडीहरू, भेहिकल्सहरू, तिनीहरूले डिजेल कन्ज्युम गर्छ, पेट्रोल कन्ज्युम गर्छ र त्यसले कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड छोड्छ एटमोस्फियरमा। त्यसले गर्दाखेरि नेचरमा भएको अक्सिजन चाहिँ ब्यालेन्स गरिरहेको हुन्छ नेचरले। जस्तो गरी कि हामीले अक्सिजन इनहेल गर्छ रेस्पिरेसन गर्दा, हामीले एक्सहेल गरेको कार्बन डाइअक्साइडलाई प्लान्ट्सले फोटोसिन्थेसिसमा युज गरेर आफ्नो खाना बनाउँछ र उसले अक्सिजन फ्याँक्छ, त्यो अक्सिजन हामी युज गर्छ। So in normal process there is balance between oxygen and carbon dioxide. तर हामीले हाम्रो म्यानमेड कजेसहरू कतिवटा अघि मैले भने भेहिकल्सहरूको बढ्दो कारणले गर्दाखेरि चाहिँ अक्सिजन चाहिँ हाम्रो एटमोस्फियरमा घट्दै जाँदैछ र त्यो जुन चाहिँ घट्दै जाँदैछ त्यसले चाहिँ it creates a lots of problem. जस्तै कार्बन डाइअक्साइड बढ्दै जाँदाखेरि global warming, green house effect यस्तो कुराहरूले हामीलाई सताइरहेको छ। अहिले टेम्परेचर इन्भर्सन भन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हामीले यो अक्सिजनको जुन चाहिँ डिप्लिसन छ, घट्दै जाँदैछ, त्यसलाई चाहिँ हामीले बचाउनु पर्छ, रोक्नुपर्छ। त्यसको लागि यहाँ देख्छ हेर, to overcome this depletion of oxygen in the atmosphere we have to take some steps such as. So हामीले त्यसलाई रोक्नुको लागि चाहिँ we have to take some steps, हामीले स्टेप्सहरू लिनुपर्छ, केही गर्नुपर्छ जसको कारणले चाहिँ अक्सिजन डिप्लेसन भएर नजाओस्। नम्बर वान चाहिँ forest area should be increased, फरेस्टहरू बढाउनुपर्छ किनकि जति प्लान्ट्स भयो त्यति बेसी नै अक्सिजन तिनीहरूले के गर्छ, प्रड्युस गर्छ। Number two, use of wood, coal and oil should be restricted. जुन हामीले तेल, पेट्रोल, डिजेल युज गर्छ, काठ, कोइला, यो सबै कम्ती गर्नुपर्छ, restricted, should be restricted. More trees are to be planted in the residential area. जहाँ चाहिँ घरहरू, बिल्डिङहरू बेसी हुन्छ त्यहाँ चाहिँ धेरै ट्रिजहरू रोप्नुपर्छ किनकि बेसी घरहरू भएको जग्गामा अक्सिजनको डेफिसियन्सी हुन्छ। Some renewable energy sources such as solar energy, wind energy, geothermal energy, hydroelectric energy, tidal energy, etc. should be used for energy requirements. अहिले जति पनि हामी एकदमै इजीसँग युज गर्ने एनर्जीहरू छ, जस्तै पेट्रोल भयो, डिजेल भयो, केरोसिन भयो, त्यस्तोलाई युज नगरेर सोलर एनर्जी, घामबाट पाउने, हावाबाट पाउने, जमिन मुनिको तातोबाट युज गर्ने एनर्जी, हाइड्रोइलेक्ट्रिक पानीको पावरबाट एनर्जी प्रड्युस गर्ने सिस्टम, टाइडल टाइडबाट, यो सबैलाई युज गऱ्यो भनेदेखि चाहिँ अक्सिजनको जुन चाहिँ यो कमी छ हाम्रो एटमोस्फियरमा त्यो बिस्तारै हराएर जान्छ। So we have to take this necessary steps. All right, so this is all about oxygen र यसको रिलेटेड कन्सेप्ट हामीले पढ्यो। नेक्स्ट क्लासमा चाहिँ हामी यो हाइड्रोजन स्टार्ट गर्छ र हाइड्रोजनको बारेमा पनि यसरी डिटेल्समा पढ्छ। राइट, तिमीहरूले अहिलेसम्म जति हामीले गरेको छ थरोली एकपल्ट पढ्छ, रिभिजन गर्छ र इम्पोर्टेन्ट पोइन्ट्सलाई याद पनि गर्छ। राइट।